झापालीलाई बाख्रा चराउनु पनि जङ्गल चाहिँदैन, झापालीले चाहिँ बजारमै बाख्रा चराइदिन्छ। त्यसै इतिहास रचेको छ त गाइज झापालीले, हेर्नुहोस् होइन। यहाँ झापामा चाहिँ बजारमा बाख्रा चराउने काम हुन्छ। अनि झापालीहरू यति खतरा छन् कि रोडमै मकै सुकाइदिन्छन् होइन, कसले सक्छ झापालीलाई। त्यसै झापाली ब्रान्ड बनिएको छ त नेपालमा। झापाली भनेपछि खत्रै खतरा क्या सबैजना। अब यस्तो यस्तो कारनामाहरू अरू कसैले गर्नै सक्दैन नि त। अनि यो भाइहरूले त हामीलाई खत्रै भ्लगर सम्झ्यो क्या हो, हाई हेलो दिँदै हिँडिरहेको थिएँ। अनि यो बोका भाइ चाहिँ फेरि के गर्दैछ गाइज, यता के गरेको यसले यस्तो। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ हामी बिहान आएर सामानहरू लोड गरेर टिपमा निक्लिन आँटेको छौँ। आज चाहिँ मङ्गलबार, आज चाहिँ हाम्रो सुरुङ्गातिरको टिप थियो। अनि अहिले चाहिँ हामी सामान लोड गरेर जान आँटेको छौँ। दिनै भिडियो बनाएर हालौँ भन्छु, भ्याउँदै भ्याइँदैन होइन, कहिलेको भिडियो कहिले भइरहेछ आजभोलि चाहिँ मेरो। अहिले चाहिँ हामी सामानहरू हालेर पनि टिपमा निक्लिसकेको छौँ। अनि आज चाहिँ हाम्रो यहीँ मानन्दर चोकको पनि थोरै सामान रहेछ। अनि यहाँनिर सामान झार्न आँटेको, यहाँको सामान दिएर चाहिँ आज हामी बिर्ता बजार जानुपर्ने छ थोरै चुरोट छोड्नको लागि। त्यसपछि चाहिँ हामी सिधै सुरुङ्गा जानेछौँ। आज चाहिँ हामीले सुरुङ्गाबाट काम स्टार्ट गरेर डाँगीबारीतिर सक्नेछौँ, किनकि सुरुङ्गाको धेरै चुरोट हालेको छ। अहिले चाहिँ हामी चुरोट छोड्नलाई बिर्ता बजार जाँदैछौँ। आज चाहिँ यतै उन्दीको पनि अलिअलि फ्याट्टफुट्ट सामान थियो, अनि दाइले यताको दिएर उता जाऊ भनेर हालिदिनु भयो। अनि अहिले चाहिँ हामी बिर्ता बजार आएर यहाँनिर चुरोट पनि झारिसक्यौँ। अब चाहिँ हामी सिधै दुर्गापुर गएर खाजासाजा खाएर सुरुङ्गा गएर त्यहाँदेखि काम स्टार्ट गर्नेछौँ। अनि गाइज अहिले चाहिँ हामी दुर्गापुर नि आइसक्यौँ। अनि यहाँ खाजा खान गएको, दाइ त पुरै दोकान बन्द गर्न पो थालिरहेको रहेछ। दाइ चाहिँ आज चाराली जानुपर्ने काम छ अरे, अनि चाराली जान आँटेको अरे। अनि हामी आइसक्यौँ। अब हामीलाई खाजा नखुवाई त जान पाउनुहुन्न दाइ भनेर हामी चाहिँ भित्र छिरेर बस्दिसक्यौँ। अनि खाजा चाहिँ आज थुक्पा सकिएको रहेछ, दाइले बनाउनै भएको छैन अरे। अनि चाउमिन खाऊ भन्नुभयो, अनि हामीले पनि हुन्छ भनेर चाउमिन मगायौँ। अनि गुवाम गुम खान थाल्यौँ। अनि हामी चाहिँ चाउमिन खाँदै लुडो खेल्दै थियौँ। फेरि बुढाले चाहिँ हामीलाई हतार लाका लगाइथिए, मलाई हतार भइसक्यो छिटो कि छिटो भन्दै खाना नि सुखले दिइरहेको थिएनन् आज चाहिँ होइन। अहिले चाहिँ हामी खाजासाजा खाएर नि यता सुरुङ्गा चुरोट झार्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँनिर अब चाहिँ हामी चुरोट झार्न लागेको। यहाँनिर चाहिँ 12, 14, 15 कार्टन कति चुरोट थियो, मैले बिर्सेँ होइन, मङ्गलबारको कुरा हो। अनि भाइहरूले चाहिँ ड्यामडुम चुरोटहरू पनि झारे। अनि चुरोट झारेर चाहिँ हामी अब फेरि यता चोकतिर निक्ल्यौँ। अब हाम्रो चोकदेखि माथिल्लोपट्टिदेखि सामान दिँदै दिँदै जामुनखाडी हुँदै डाँगीबारीसम्म पुग्नुपर्नेछ। डाँगीबारी चाहिँ अन्तिम हो आज हाम्रो काम, त्यहाँ पुग्दा चाहिँ सिद्धिन्छ। अनि यहाँनिर चोकमा हामीले चाहिँ सामान झार्न आँटेको, पुरै बाख्राहरू कसको होइन छाडा रहेछ। यहाँ आएर अर्काले रोपेको फुलसुल खाइदिरहेको थियो होइन, मिल्ने भए पनि उठाएर लगेर काटेर खाइदिनु पर्ने, यस्तो मोटो मोटो खसी खसी थियो फेरि सबै। हामी चाहिँ सामान झार्दै झार्दै अहिले चाहिँ जामुनखाडीतिर आइसकेको छौँ। अनि अब यहाँको सामान झारेर चाहिँ फेरि हामी दुर्गापुर गएर एक दुईवटा पसलको सामान झारेर त्यहाँबाट लक्ष्मीपुरबाट ओह्रालो लागेर डाँगीबारीसम्म पुग्नुपर्नेछ। अनि अहिले चाहिँ दुर्गापुरतिर नि आइसक्यौँ। अब यहाँनिर एक दुईवटा पसलको सामान झार्नुपर्नेछ। अब चाहिँ हामी यहाँनिरको सामान झार्न आँटेको छौँ। अरू बेला चाहिँ लक्ष्मीपुरदेखि स्टार्ट गरेर डाँगीबारीको सक्दै हामी यता आउँथ्यौँ अनि सुरुङ्गामा इन्डिङ गर्थ्यौँ। आज चाहिँ हाम्रो यताबाट सुरु भएको छ। अनि अहिले चाहिँ हामी लक्ष्मीपुर चोकमा आएर यहाँनिर एउटा पसलको सामान थियो, त्यो सामान दिँदैछौँ। अब चाहिँ यहाँदेखि हामी सिधै डाँगीबारी जान्छौँ। अनि त्यहाँ उदी 10-15वटा पसलको सामान छ, त्यो सामान दिएपछि चाहिँ हाम्रो काम सकिन्छ गाइज आजको। अनि अहिले हामी चाहिँ यता तल बाह्रदशीतिर आइसकेको छौँ। अनि यहाँनिर आइपुग्दा चाहिँ एकदम गर्मी भइसकेको थियो हामीलाई। अनि हामीले चाहिँ चिसो खाइदिउँ भनेर चिसो खाँदै बसिरहेको अहिले चाहिँ होइन। आज चाहिँ हामीलाई अल्छी पनि लागेको थियो, अनि लुडो खेल्दै अल्छी मान्दै काम गर्यो। अहिले चाहिँ हामी त्यहाँबाट निक्लेर पनि डाँगीबारीतिर लाग्दै थियौँ। यहाँनिर आउँदा चाहिँ पुरै बाटै छेकेर मकै यसरी सुकाएको रहेछ होइन। गाउँघर गाडी आउँदैन भनेर सुकाउनु भएको होला ठाउँ नभएर रोडमा, तर यसरी सुकाउन चाहिँ नहुने हो होइन। रोडमा गाडी त कुन बेला के आउँछ होइन, हामी त ठिकै छ वेट गर्न सकिन्छ। अब इमर्जेन्सी गाडीहरू आयो, बिरामी सिरामी कोही मान्छे भएर अचानक आयो अनि यसरी बस्नु पऱ्यो यहाँ भने त तनाव हुन्छ नि त। त्यतिखेर चाहिँ यसरी सुकाउनु चाहिँ नहुने हो। अनि हामीलाई पनि हतार हतार थियो, रात पर्न लागिसकेको थियो होइन, काम पनि टन्नै थियो। अनि हरन लगाएको एउटा दाइ आउनुभयो आउन चाहिँ, अनि आएर छेउबाट लगाऊ भनिरहनु भएको थियो। लोड गाडी कहाँ छेउबाट लाने दाइ, हिलो छ त्यता, लड्यो भने भाँसिन्छ यताउता भनेको। अनि लास्टमा चाहिँ ल मकैबाटै चढाएर लग बिस्तारी भन्नुभयो। अनि हामीले चाहिँ मकैबाटै चढाएर निक्लिसकेको छौँ यहाँबाट। एउटा टायरले चाहिँ दाइको मकै मजाले भेटेको थियो, यो ओछ्याको पालसाल पनि च्यात्यो होला अलिअलि होइन। अब त्यो हाम्रो गल्ती चाहिँ होइन, यसरी रोडमा मकै चाहिँ सुकाउनु नहुने हो होइन, उनीहरू आफै सचेत हुनुपर्ने। तर पनि अब सुकाएको छ के गर्ने, झगडा गर्नु भएन, मारपिट गर्नु भएन होइन। अनि आजभोलि हाम्रो प्रतीक भाइ चाहिँ फेरि बुहारीसँग यति फोनमा बोल्छन् होइन, भर्खर भर्खर लभ परेको जस्तो, बिहे गरेको 1.5-2 वर्ष हुन लाग्यो दाइ भन्दै थियो अस्ति चाहिँ, के साह्रो फोनमा बोलेको हुन्, हामीलाई त बोल्न नि मन लाग्दैन त्यसरी। अनि हामी चाहिँ अहिले यता तलतिर आएर सामान झार्दैछौँ। अब चाहिँ हाम्रो सामान पनि सिद्धिन सिद्धिन लागेको छ। त्यही डाँगीबारीको 10-12वटा पसलको सामान छ। यतातिर गाउँ साइड हो नि त, धेरै गाउँ पर्छ तल तल, अनि त्यस्तो धेरै धेरै सामान पनि हुँदैन, खतरा खुत्रुक सामान हुन्छ। अनि हामी चाहिँ सामान झार्दै झार्दै डाँगीबारीतिर आएर नि यहाँ उदीको सामानहरू निकै झारिसक्यौँ। अनि यहाँ भाइहरू चाहिँ पुरै मैले भिडियो बनाएको देखेर होइन भ्लगरै रहेछ सम्झी क्या हाई गर्दै हिँड्दै थियो। अनि यो हाम्रो बोका भाइ चाहिँ यस्तै हो होइन गाइज, नराम्रो नसम्झिनु, ऊ यस्तै छ, अब यस्तै हरकतहरू देखाइरहन्छ। अनि हामीले चाहिँ अहिले लास्ट पसलमा आइसकेको छौँ। हाम्रो लास्ट पसल चाहिँ यही थियो। अनि हाम्रो सामान पनि सकिसकेको छ, हाम्रो काम पनि सकिसकेको छ। अब चाहिँ हामी गोदाम गएर गाडी थन्काएर घर जान्छौँ। गाइज मेरो भिडियोहरू मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त धन्यवाद।